ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
अर्थमन्त्री डाक्टर रामशरण महतले गएको झण्डै एक दशक नेपालको पर्यटन क्षेत्र जटिल अवस्थामा रहेको भए पनि शान्ति प्रक्रियासँगै क्रमशः सुधार हुँदै गएको बताउनु भएको छ। नेपाल टुरिज्म बोर्डको दशौं वार्षिक उत्सव तथा नयाँ वर्ष 2008 को अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री महतले काठमाडौँ नेपालको मात्र राजधानी नभई पर्यटनको क्षेत्रमा विश्वकै राजधानी भएको दावी गर्नुभयो। गत वर्षदेखि पर्यटनको संख्या बढेको उल्लेख गर्दै उहाँले नयाँ नयाँ विमान सेवाको नेपालमा उडान गर्नु पर्यटकको क्षेत्रमा राम्रो संकेत भएको बताउनुभयो। साथै उहाँले नेपालको संस्कृति, परम्परा र भौगोलिक भूभागहरू पर्यटनका आकर्षकको केन्द्र भएको जिकिर गर्नुभयो।
Kathmandu is the tourism capital of South Asia. It is not just the capital of SAARC, but Nepal has all the ingredients, all the potential to be really the tourism capital of this region. I have seen no other country, I have traveled throughout the world, where you can see such a rich diversity within a very limited space.
सोही कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पृथ्वी सुब्बा गुरुङले नयाँ नेपाल निर्माणमा पर्यटन व्यवसायले महत्त्वपूर्ण भूमिका निभाउनेमा जोड दिनुभयो। कार्यक्रममा नेपालको संस्कृति झल्काउने वृत्तचित्रहरू समेत प्रदर्शन गरिएको थियो। कालिका खड्का, ANA.com.np।